नमस्ते। अहिले मिडियाहरूमा एउटा समाचार निकै व्यापक रूपमा आइरहेको छ, युट्युबहरूमा विशेष गरिकन ध्रुवलाल प्रधान लगायतका वरिष्ठ वकिलहरूले, अधिवक्ताहरूले माधव नेपालका विरुद्धमा ललिता निवासको भ्रष्टाचारको विषयलाई लिएर मुद्दा दर्ता गर्न सीबीआईको कार्यालयमा गएका थिए, तर सीबीआईले त्यो मुद्दा दर्ता गर्न मानेन, लिएन। सीबीआई भनेको अनुसन्धान गर्ने संस्था हैन, पुलिसको संस्था, उसले त्यो मुद्दा दर्तै गर्न मानेन। अब यो चाहिँ नेपालको यो अपराधीहरूको सत्ता, शासन, अराजकतालाई हेर्ने हो भने यो कुनै समाचारै होइन, हैन। यसलाई समाचार पनि भन्नु हुँदैन। किन भन्छ भने यिनी त पेसेवर हत्यारा हुन्, हैन। जस्तो मदन भण्डारी, वीरेन्द्रको परिवारदेखि हजारौँ मान्छेहरू मार्दै आएका मान्छे हुन्, देशलाई लुटेर अरबपति भएर देशलाई नाङ्गो बनाएका मान्छेहरू हुन् र देश विरुद्ध देशलाई विखण्डन गर्ने, देशलाई धरापमा हाल्ने मिसनमा विदेशीहरूको भाडाको शक्तिका रूपमा काम गर्दै आएका देशद्रोहीहरू हुन्। त्यसकारणले अब यो अपराधको स्तरलाई हेर्नुहुन्छ भने अब ललिता निवास भने एउटा सानो घटना हो, मामुली घटना, यो ठुलो समाचारको विषय होइन। तर मैले यसलाई किन टिप्नु पर्यो त आज भन्छ भने नेपालको राज्यलाई नेपालीहरूले अलि ठिक ढङ्गले समयमै बुझ्न आवश्यक छ। यहाँ अहिले पनि भ्रम छ, अहिले पनि भ्रम छ मान्छेहरूमा। यो हामी व्यापक रूपमा बहस गरौँ अलिकति, हैन। जस्तो न्यायालयले न्याय दिन्छ, मान्छेहरूको धङधङ्गी छ अहिले पनि, न्यायाधीशहरूले न्याय दिन्छन्। जस्तो मिडियाहरू, त्यसमा पनि विशेष गरेर मूलधारका भनिने मिडियाको कुराहरू त मैले, मिडियाहरूले चाहिँ सूचना दिन्छन्, राम्रा सूचना, तथ्यपरक सूचनाहरू दिन्छन्। कर्मचारी तन्त्रले जनताको काम गर्छ, सेनाले देश बचाउँछ, पुलिसले शान्ति सुरक्षा कायम गर्छ, दलले देश अगाडि बढ्ने नीति बनाउँछ। अथवा कुनै क्षेत्रमा कसैको अविश्वास हुन्छ, जस्तो दलहरूप्रति पूर्ण विश्वास छ, तर अरू विभिन्न क्षेत्रमा मान्छेको नबुझ्नुको कारणले अझै आशा छ। जस्तो अख्तियार, अख्तियार भनेको भ्रष्टाचार छानबिन गर्ने संस्था हो, सीबीआई भनेको यस्तै घटना अनुसन्धान गर्ने संस्था हो, आदि इत्यादि। यो ठुलो भ्रम छ। यसले यो भ्रम जसले पार्छ नि त्यसले आफूलाई मारिरहेको छ, आफूलाई मारिरहेको छ, आफ्नो हत्या गरिरहेको छ। हामीले मूल चिजलाई नै हेर्नुपर्छ। जस्तो हामीले हेर्ने कहाँ हुन्छ भने राज्य के हो हामीले हेर्ने त्यहाँ हो, राज्य के हो, राज्य कसको हो हामीले हेर्ने त्यहाँ हो। जस्तो राज्य पुरै चाहिँ विदेशीले सङ्गठित गरेको चाहिँ तपाईँको संरचना हो, यो नेपालीले बनाएको होइन। राज्यले आफ्नो काम गर्ने ढाँचामा यो प्रणालीको विकास गरेको छ, नम्बर एक। दोस्रो, जो चाहिँ शक्तिहरू हामी सत्तामा देख्छौँ ती उनीहरूले हाम्रो देश विरुद्ध भाडामा पालेर यहाँसम्म ल्याएका जघन्य अपराधीहरू हुन्, नम्बर दुई। र तेस्रो, यो दुईटा घटनासँग जोड्छु। राज्य विदेशीले चाहिँ सङ्गठित गरेको छ, यसको संरचना विदेशीले बनाएको छ। संरचना भनेको त्यसका सिद्धान्त हुन्छन्, मूल्य मान्यता होइन, मेकानिजम, सारा चिजहरू हुन्छन्। राज्य विदेशीले बनाएको छ होइन संरचना। दलहरू नेपाल विरोधी मिसनमा त्यसैले बोकेर सत्तासम्म ल्याएको छ। यसको मतलब के? यो दुईटा चिज जब चाहिँ नेपालको विरुद्धमा छ भने यसको तेस्रो अर्थ के हो भन्छ भने यो राज्य प्रणालीभित्र जागिर खाने उच्च तहको कुनै पनि मान्छे देशप्रति वफादार हुँदैन र जो छ त्यो मान्छे त्यहाँ जानै सक्दैन, असम्भव। किन मैले भने दुईटा कुराहरू, दल पनि देशविरोधी छ एउटा मिसनमा र राज्य प्रणाली, राज्य संरचना विदेशीले आफ्नो अनुकूल चाहिँ तपाईँको निर्माण गरेको छ। राम्रो मान्छे त्यो तहसम्म जानै सक्दैन। विदेशीहरूको स्वीकृति र अनुमोदन प्राप्त नगरेको व्यक्ति उच्च तहमा जान सम्भवै छैन। केही वर्ष अगाडिसम्म थियो होला, जस्तो मैले अहिलेको परिस्थितिको कुरा गर्दैछु। अहिले त नेपाल कहाँ उनले कहाँ पुर्याइदियो भन्छ भने राज्य प्रणाली छोडिदिनुहोस्, जस्तो मन्त्रालयका सचिव, मुख्य सचिव, सेनाका कमान्डर, प्रधान सेनापति, प्रहरीका आइजिपी, मुख्य न्यायाधीश अथवा प्रधान न्यायाधीश पछिका चाहिँ तपाईँको न्यायाधीश आदि इत्यादि कर्मचारी सबै जति पनि यिनको त कुरै छोडिदिनुहोस्, नेपाल कहाँ पुग्यो अहिले, कहाँ पुर्यायो विदेशीले भन्छ भने पार्टीभित्र त्यो कुनै पनि नेताको वफादार छ, वफादार छ, पार्टी जस्तोसुकै होस्, नेता जस्तोसुकै होस्, वफादार छ। यहाँ त्यस्ता घटना धेरै भएको छन् नेपालमा। तर उसले पैसा नबुझाइकन सांसदको टिकट पाउँदैन। जस्तो ओली प्रचण्डप्रति एकदम वफादार कोही मान्छे छ, यस्ता घटना भएको छन्, केही जिल्लामा भएको छन् भन्दैछु मैले। उनीहरूलाई टिकट तलबाट पनि सिफारिस भएको छ, तल्ला कमिटीबाट। तर टिकट लाने जाने बेला के भन्छ भने 5 देखि 10 करोड यिनले पैसा माग्छन् पार्टीको निम्ति भनेर, होइन? त्यो किन? जस्तो आफ्नो नजिकको त्यस्तो मान्छेसँग पैसा किन माग्छन्? त्यो पैसा मागेको मात्रै होइन, होइन? पैसा त चाहिँ माग्ने खाने त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा ठुलो कारण के हुन्छ भने उसँग पैसा हुँदैन, ऊ अलिकति राम्रो हुन्छ अथवा कुनै साम्राज्यवादको एजेन्ट हुँदैन, कुनै माफियाको एजेन्ट हुँदैन, त्यस कारणले अलिकति तुलनात्मक भएर राम्रो हुन्छ। अब त्यस्तो राम्रो मान्छेसँग, धन्दामन्दा लागेको मान्छेसँग पैसा हुँदैन। पैसा नभएपछि जस्तो 5 देखि 10 करोड पैसा मागिदिएपछि उसले पैसा दिन सक्दैन, नसकेपछि टिकट बन्द। उसलाई टिकट सांसदबाट रोक्ने रणनीति यस्तो छ। त्यसको ठाउँमा को जान्छ? अब माफियाले अगाडि बढाएको मान्छे जान्छ, विदेशी दूतावासले, किन उसलाई पैसा दिएको हुन्छ, उसँग पैसा छ, पसाउनु पर्यो। माने राम्रो मान्छे सांसदै बन्न नसक्ने स्थिति आयो अहिले, टिकटै नपाउने। जहाँ यिनको उम्मेदवारै छैन त्यो ठाउँमा त पायो होला बाध्यताले, पार्टीको अस्तित्व राख्नु पर्यो, होइन? होइन भने सांसदको टिकट पनि मान्छेले, राम्रो मान्छेले पाउँदैन। त्यो रणनीति विदेशीको हो, यिनको होइन। त्यो चन्दाको कारणले मात्रै ती मान्छे रोकिँदैनन्। चन्दा त देखाउने कुरा हो, तर उसले के भन्दैन, मलाई माफियाले तँलाई टिकट नदे भनेको छ भन्दैन। उसले मलाई चाहिँ यो दूतावासले टिकट नदे भनेको छ ऊ त्यो भन्दैन डरले। उसले के भन्छ, चन्दा। पैसा छैन भने थाहा छ चन्दा माग्छ। अब 10 करोड मागेपछि त्यो चाहिँ मान्छेले कहाँबाट दिने 10 करोड पैसा? त्यसपछि टिकटबाट वञ्चित। अनि बाटो खोल्यो अर्को, विदेशी एजेन्टको बाटो खोल्यो, माफिया एजेन्टको बाटो खोल्यो। टिकट त यहाँसम्म पुगेको छ, होइन? अनि चाहिँ त्यो उच्च तहको जागिरको हालत के हुन्छ, होइन? जस्तो यो पछिल्लो पटक हामी निर्णय दुईवटा निर्णय हेरौँ। यही भुटानी केसमा बालकृष्ण खाँडलाई जेलमुक्त गरे, टोपबहादुरलाई चाहिँ इन्कार गरे। उनी न्यायाधीश छन् है, केही न्यायाधीशहरू उनै छन्। किन त्यो निर्णय गर्नेहरू पार्टीको कोटाबाट न्यायाधीश नियुक्त भए मान्छे छन्, काङ्ग्रेसबाट नियुक्त भए मान्छे छन्। त्यस कारणले काङ्ग्रेसबाट नियुक्त भए मान्छेहरूको बेन्चमा त्यो मुद्दा लगिदिइसकेपछि बालकृष्ण खाँड रिहा हुने, टोपबहादुर चाहिँ रिहा हुन अस्वीकार गरिदिने स्वाभाविक छ, होइन? न्याय प्रणाली, न्यायाधीश यस्तो छ यहाँको। अनि के न्याय पाउँछ यहाँको मान्छेले, के न्याय पाउँछ देशले, के न्याय पाउँछ? किन यो राज्य प्रणाली हो, त्यस्तो मान्छेभन्दा अर्को राम्रो मान्छे त्यहाँ जानै दिँदैन, जानै दिँदैन। हो, यो चिज नबुझ्नेहरूले सिबिआईमाथि आश गरेको हुनसक्छ। एउटा त सिबिआईले नङ्ग्याउने चाहिँ एउटा तरिका पनि हो त्यो। जस्तो वकिलहरूको टिमले जो गर्यो नि, सिबिआईले, मलाई लाग्छ उनीहरूलाई सिबिआईले गर्दैन भन्ने उनीहरूलाई थाहा थियो, तर नाङ्गिन्छ त्यो अपराधीहरूको जत्था हो त्यो। भ्रष्टाचार छानबिन गर्ने, यस्ता केस छानबिन गर्ने भनेर मान्छेलाई बेकुफ बनाएर बसेको एउटा आफै क्रिमिनलहरूको ग्याङ हो त्यो, होइन? त्यसले गर्दैन भन्ने त थाहा थियो, त्यस कारणले मुद्दा दर्ता नगरेपछि त्यो नाङ्गियो। सिबिआई भनेको अपराधीहरूको झुन्ड हो, त्यो अपराधीहरूको संरक्षणको निम्ति बसेको झुन्ड हो, होइन? उसले किन छानबिन गर्ने माधव नेपालको, होइन? तिनै माधव नेपाल, प्रचण्ड, शेरबहादुरहरूले चाहिँ तपाईँको कोटामा नियुक्त गरेका मान्छे हुन्, त्यहाँ जागिर खाने मान्छेहरू, उनले कसरी छानबिन गर्ने? एउटा त कोटाबाट गएका उनले कसरी छानबिन गर्ने उनकै कोटाबाट। दोस्रो कुरा, नेपाल विरोधी मिसनमा सिङ्गो राज्यको संरचना लागिरहेको छ भनेपछि त्यसमा काम गर्ने उच्च तहका मान्छे लागिरहेका छन्, उनले किन छानबिन गर्ने? सिबिआईले छानबिन गरेन, स्वाभाविक थियो, उसले गर्दैन थियो। जस्तो हामी अख्तियारमा देख्छौँ नि, सानसाना मान्छेलाई खरदार, बैदार, नासु, होइन, पिएन, अनि चाहिँ तल तलको पुलिस, असै सही कति केसमा चाहिँ तपाईँले चाहिँ दण्डित गरे, मुद्दा चलाए, चारा गरे। तर ठुल्ठुला मान्छेका केस यिनले कहिले पल्टाए? कहाँ छ क्यान्टोनमेन्टको केस? प्रचण्ड विरुद्ध त्यत्रो अर्बौँको भ्रष्टाचारको केस किन खुल्दैन? अरू थुप्रै केस छन् जहाँ शीर्ष मान्छे जोडिया छन्, तिनी केस कहाँ छन्? अख्तियारले गर्दैन, किन त्यो पनि अपराधी जमात हो, त्यो अपराधीहरूको जत्था हो त्यो, मुकुन्डो मात्रै अख्तियार हो। अख्तियारको खोलमा त्यहाँ अपराधी राखेको छ विदेशीले, र त्यसको भरियाले, यहाँको भरियाले एउटा अपराधी नियुक्त गरेको छ त्यहाँ। अनि उसले छानबिन गर्छ, उसले तपसिलका मान्छेलाई बलिको बोको बनाएर अपराधीलाई चाहिँ जोगाउने हो। जस्तो ललिता निवासकै केसमा पनि तपाईँको माधव नेपाल र बाबुरामलाई बयान लिने कुरो त आयो नि, तर बयान लिएर कहाँ गए? त्यो बयान होइन, उनको घरमा पुगे नि। बयान लिन उनीहरू आउनु नपर्ने होइन, किन्तु बयान लिनेले पनि विदेशीको चाहिँ नुन खाएको छ। अब माधव र बाबुराम चाहिँ कुरै छोडिदिउँ, त्यो नुनले के भन्छ, यिनलाई आफ्नो अफिसमा नबोलाऊ, यिनका घर गएर दर्शन गर, दर्शन गर। बयान लिने नाममा एउटा चाहिँ अपराधीहरूको झुन्ड गयो, उनका घर घरमा गयो, भलाकुसारी गर्यो, बाहिर आयो, सलाम ठोक्यो, नमस्कार गर्यो, बाहिर आयो र चाहिँ तपाईँको पाखण्डी बयान के जारी गर्यो, उनका घरमा गएर बयान लियो। घरमा गएर बयान हुन्छ? अपराधीको घरमा गएर बयान लिइन्छ? अरूलाई चाहिँ यिनका अफिसमा जानुपर्ने, यिनी चाहिँ उनका घरमा जानुपर्ने, यो त हामीले देख्दै आछौँ। त एकचोटि त्यो भइसकेको छ, मुद्दाबाट यिनको नाम बाहिर राखेर केस अगाडि बढाइएको छ, अनि त्यो सिबिआईले छानबिन गर्छ। त हामीले राज्य बुझिरहेका छैनौँ, हामीले राज्य कब्जा गरेर बसेका अपराधीहरू हामी बुझिरहेका छैनौँ, चिनिरहेका छैनौँ, यिनी को हुन् भन्ने कुरा। यो नबुझ्दासम्म यिनले यसरी नोक्सान पुर्याउँछ नि नेपाललाई, पुर्याउँदै आछन् नि। त्यस कारणले यो सबै अपराधीहरूको जन्जाल हो, सबै पेसेवर अपराधीहरूको जन्जाल हो। ए कस्तो गराइदिए उनीहरूले त्यो सेनाको हालत मैले हेर्छु, राष्ट्रको सुरक्षाको निम्ति बनेको संस्था अरे, राष्ट्रको सुरक्षाको नाममा नेपालीहरूको कर हसुरेर बसेका छन् यिनीहरू, मोज मस्ती गरेर बसेका छन्। पत्रकार सम्मेलन केमा गर्छन्? ठेक्कापट्टामा। अस्ति सुन्नु भएन प्रधान सेनापतिको ठेक्कापट्टामा पत्रकार सम्मेलन। देशको विषयमा यिनले पत्रकार सम्मेलन गर्दैन कि यिनीहरूको धर्म होइन यिनीहरूको। त्यो देश यस्तो सङ्कटमा छ, सिमाना अतिक्रमित जमिनदेखि लिएर देशभित्र विदेशीहरूको चुनौती, यत्र हत्या हिंसाका घटना छन्, मतलब छैन। ऊ ठेक्कापट्टामा मैले यहाँ यति ठेक्का लिएको छु, यति समयमा बन्दैछ होइन, हामी यति समयमा बनाउँछौँ, फरक पर्दैन, ठेकेदार भएर प्रस्तुत भइरहेको छ। पत्रकार सम्मेलन गर्न, ठेक्काको विषयमा पत्रकार सम्मेलन गर्न उनलाई लाज लाग्न छाडिसक्यो। सेना त त्यस्तो भइसक्यो, अब कहाँ सिबिआईको कुरा मात्रै गरेर बसेर हामी बसिरहेका छौँ भने यो एउटा अपराधी राज्यको तस्बिर हो। यो हामी मूल चिजमै जाउँ, व्यक्तिमा गएर हामी काम लाग्दैनौँ। र हामीले के भ्रम छाडो हुन्छ भने राज्यका कुनै पनि निकायले सत्य र तथ्यमा आधारित काम गर्छन् अथवा चाहिँ न्यायको पक्षमा काम गर्छन्, उचित काम गर्छन् भन्ने जो भ्रम पारेका छौँ नि, यो भ्रमले हामीलाई सक्दै जान्छ, सबै क्षेत्रमा सिद्ध्याउँदै जान्छ, हामीलाई मार्दै जान्छ। यो भ्रम जो एकमुष्ट हामीले मूल चिज बुझ्ने हो। मूल चिज के हो भन्छ भने राज्य अपराधी हो, यो व्यवस्था अपराधी हो र व्यवस्थाभित्र उठाइएका मान्छेहरू नेपाल विरोधी भाडाको मिसनमा यहाँसम्म ल्याएका मान्छे हुन्। त्यसकारणले राज्य प्रणालीभित्र जो छन् समस्तमा होइन, कर्मचारी तन्त्र, न्याय प्रणाली सहित जो दलहरू छन्, सरकार भनिन्छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्छौँ नि हामी यहाँ, यो बिल्कुल देश विरोधी गिरोहहरूको झुन्ड हो। यो के पनि कसरी पनि काम गर्दैन, कुनै क्षेत्रमा काम गर्दैन, देशको पक्षमा यसले कामै गर्दैन। यो नबुझ्ने हो भने हामीले अझै ठुल्ठुला धोका पाउँछौँ यिनीहरूप्रति। आज कमसेकम यो बुझ्न के हुन्छ भने एउटा विद्रोहको वातावरण बन्छ होइन। अब विकल्प के त, बाटो के त? बाटो विद्रोह। हामी निष्कर्षमा पुग्ने त्यसपछि मात्रै हो। जबसम्म यिनीसँग हामी आशा गर्छौँ, यिनको आशामा हामी झुन्डिराख्छौँ नि, अनि यिनले हामीलाई त्यही आशामा झुन्ड्याएर, मृगतृष्णामा घुमाएर, दौडाएर, विभाजित गरेर यिनले चाहिँ मारिराख्छन्। देश पनि मारिराख्छन्, न्यायालय पनि मारिराख्छन्, नेपाललाई पनि यिनले मारिराख्छन्। त्यस कारणले गर्दाखेरि जो चाहिँ अहिले वकिलहरूको जो माधव नेपालको मुद्दा दर्ता गर्न मानेन भन्ने समाचार आयो, त्यो बिल्कुल स्वाभाविक उनीहरूको धर्म हो। उनलाई विदेशीले दिएको आदेश हो त्यो, र विदेशीका जो एजेन्टहरू छन् अपराधी सत्तामा होइन, उनले दिएको निर्देशन हो। अब उसको पालना गरेर ऊ त झोल्यो होइन, अपराध गरेर यिनकै आशीर्वादमा म अपराध गर्न मन्जुर छु, होइन, म अपराध गर्न तयार छु भनेर कसम खाइकन, शपथ खाइकन त्यो सिटभित्र पुगेको मान्छे हो, कुर्सीमा पुगेको मान्छे हो। त्यहाँ गएको छ, अपराध गर्छ, देश लुट्छ, उसले गर्ने काम त्यति हो। अनि त्यस्तो पात्र, त्यस्तो संस्थाबाट हामी चाहिँ छानबिनको आशा गर्छौँ, हामी न्यायको आशा गर्छौँ, होइन, हामी अपराधीहरू दण्डित हुने कुराको आशा गर्छौँ। यो चिजबाट हामी कहिले मुक्त हुन्छौँ, होइन? जस्तो यिनीहरूले हामीले जो गोरुभन्दा पनि माथि हेरिरहेका छैनन् नि, यहाँबाट हामी कहिले माथि उठ्छौँ यस्तो चिजमा विश्वास गरेर? त्यस कारणले यो भ्रम तोडौँ हामी, होइन? यो घटना ऐना हो, बुझ्ने मान्छेको निम्ति सारा चिज हेर्ने ऐना हो। सिबिआई पनि त्यही हो। सिबिआई के हो? जसका विरुद्ध उजुर पर्यो नि, होइन, त्यही काम गर्ने अपराधी हो। सिबिआई भने पनि त्यही झुन्ड हो। त यिनले त के गर्छन् अहिले? जस्तो अहिले केही मिडियाहरूमा मुद्दा हालिरहेछन्, होइन, सञ्चार सामग्री के अरे सामग्री डिलिट हटाउन लगाइरहेछन्, होइन? यिनले भन्न सक्छन् त्यो न्यायाधीशहरू चाहिँ घुस नखाने मान्छे छन्, त्यहाँ अपराध नगर्नेहरू छन्, अपराध गरेका छैनन् यिनले घुस खाएका छैनन्, अनि न्यायपालिकाको मान बढ्दैन भन्यो। कहाँ छ यिनको मान? यिनले मान राख्ने काम कहाँ गरेका छन्? ल जति पनि यिनले फैसला गर्छन् सार्वजनिक बहसमा ल्याउनु, यिनीहरूले यिनी फैसला बहसमा ल्याउनु, यिनले कसलाई न्याय दिएका छन्? तर यिनमाथि सङ्कट आएपछि के भयो? अब चाहिँ तपाईँको चरित्र हत्या गरेको, मानहानि गरेको मुद्दा मुख बन्द गर्ने तरिका हो, अपराधीले गर्ने यही हो। त्यस कारणले यसका विरुद्ध जबरजस्त रूपमा लड्नुपर्छ। कुरो त्यही हो, त्यो समय आइसकेको छ। यिनले जति मुख बन्द गर्न खोजुन्, यिनले जति हात बाँध्न खोजुन्, त्यो अस्थायी रूपमा उनीहरू रोक्न सक्लान्, तर विस्फोटको आगो सल्कने प्रक्रिया अगाडि बढिसकेको छ, यसलाई निभाउनु हुन सक्दैनन्। त्यो विश्वव्यापी रूपमा त्यो आगो सल्किसकेको छ, नेपालमा पनि त्यो आगो सल्किसकेको छ, यसलाई निभाउन उनीहरू सक्दैनन्। यसको मतलब हो एउटा चरणमा गएर त्यही आगोबाट यिनीहरू जल्छन्, यिनलाई त्यही आगोले जलाएर यिनलाई मार्नुपर्छ। यो सोचमा जबसम्म जाँदैनौँ हामीले न्यायको परिकल्पना गर्न सक्दैनौँ। यो गल्ती नेपालीले गर्नुहुन्न भन्ने चाहिँ मेरो विशेष आग्रह छ। हस्, धन्यवाद।